पारिवारिक अवस्थाको बारेमा उहाँ स्वयंले राख्न चाहनुभएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, म चाहिँ एउटा बिन्ती बिसाउन आएको हजुरहरूसँग।
तपाईँको परिचय सर्वप्रथम।
मेरो परिचय चाहिँ रन्जिता दाहाल, खोटाङ। मेरो घर चाहिँ खोटाङ दिक्तेल माइती घर चाहिँ खोटाङ दिक्तेल टेममा चुइचुम्मा जिप्रिङ गाविस वार्ड नम्बर 7।
हजुर, तपाईँको श्रीमान खास कहाँ हरायो भनिराख्नु भएको छ, कसरी र कहाँबाट कहिले हरायो?
अनि हराउनु मेरो श्रीमान चाहिँ यहीँ धरानबाट आजभन्दा 15 दिन अगाडि चाहिँ नानीहरूलाई के अरे म उता धनकुटातिर जानुपर्ने छ, तिमीहरू एडमिसन यसरी गर भनेर जानुभएको रहेछ होइन। अनि गइसकेपछि उहाँ चाहिँ केटी विदेशबाट आयो अरे, अनि काठमाडौँ लिन जानुभएको रहेछ। अनि ल्याएपछि घुमिफिरी गरिवरी अनि त्यसपछि अनि यता अब कहाँ हराउनु भयो अनि खोजी पाऊँ भनेर हजुरहरूसँग मद्दत माग्न आएको।
हो, तपाईँको विवाह भएको कति वर्ष भयो? छोराछोरी कतिवटा छन्?
मेरो बिहा भएको 17-18 वर्ष भयो। मेरो बच्चाहरू एउटा 16 वर्षको छ, एउटा 15 वर्षको छ, एउटा 10मा पढ्दैछ, एउटा 9मा पढ्दैछ।
छोराछोरी त पुरै हुर्किसकेका रहेछन्। विवाह गर्ने बेला छोराछोरीको नि अब त बुहारी अथवा ज्वाइँ होइन पाउने बेलाको अवस्थामा तपाईँको श्रीमान किन एका एकासी तपाईँबाट हराइरहेको छ?
अब त्यो चाहिँ अब उहाँलाई नै सोध्नु पनि पर्छ। र अर्को कुरा उहाँ अब अर्को हामीभन्दा अर्को एउटा थर्ड पर्सन मान्छे अब हामीसँग आएर चाहिँ अब यस्तो गर्नु, यस्तो काम गलत काम गर्नुहुँदैछ, त्यही पनि अब भेटौँ अनि सोधौँ अब कसको के हो, अब खोजी पाऊँ भनेर।
तपाईँको ख्यालमा तपाईँको श्रीमान कुनै पर स्त्रीसँग लसपस अथवा तिन लागेको अथवा उठबस गरेको भन्ने आशंका छ?
हजुर आशंका छ, आशंका त छ, पुरै छ,
पहिला के छ, फोनमा बोलेको ओरेको तपाईँले म्यासेजहरू त्यस्तो केही भेट्नु भएको थियो कि थिएन?
त्यो पुरै छ। उहाँलाई पनि त्यो केटीलाई पनि मैले सम्झाइ बुझाइ गरेर उहाँको आफन्त आफ्नोलाई पनि धेरै सम्झाइ बुझाइ गरेको, तर नलागेको।
के खास
केटीलाई चाहिँ अब म के अरे म अब छोड्दिनँ, म जे गर्नुपर्छ म पुलिसमा गए पनि जाने, जेलमा बस्ने म तयारी छु भनेर चाहिँ उसले भोइस रेकर्ड पनि गरेको छ। त्यो देखाइदिनु पर्छ
ए तपाईँको श्रीमानले त्यस्तो भन्यो केटीले?
केटीले
ए नछोड्ने, जेलै जानु पनि नछोड्ने, अर्काको घर बिगारेर होइन, यत्रो छोराछोरीको आमा यहाँ यत्रो छोरा नाति नतिना बिहा छोराछोरीको बिहे गर्ने बेलाको एउटा आमालाई अर्को एउटा महिलालाई अर्को महिलाले यस्तो गर्ने
नछोड्ने। हजुर अनि त्यसरी भनेर चाहिँ यो मसँग भोइस रेकर्ड छ, सुनाउनु पऱ्यो भने हजुरहरूलाई म सुनाइदिन्छु।
छ है? ए त्यो हुन्छ, त्यो उपलब्ध गराउनु होला। अनि एउटा महिलामाथि अर्को महिलाले गरेको यो त एउटा वज्रपात हो होइन?
हजुर
ती महिला चाहिँ कस्तो खालकी महिला हो जहाँ तपाईँले जानकारी पाए अनुसार?
मैले चाहिँ अब उसलाई आक्षेप लाउन चाहिँ खोजेको होइन, म पनि राम्रोसँग चाहिँ चिन्दिनँ होइन, तर पनि अब जानेर बुझेर उसको बेइज्जत गर्न खोजेको होइन, तर जाने बुझे अनुसार र जानकारी पाए अनुसार चाहिँ उहाँको पहिलाको श्रीमानसँग चाहिँ डिभोर्स भइसकेको अरे होइन। अनि त्यसपछि अर्को दोस्रो विवाह गर्नुभएको अरे। अनि विवाह गरेर विदेश जानुभएको थियो अरे। विदेश गरिसकेपछि उहाँको श्रीमानसँग पनि सम्बन्ध नभएपछि अनि मेरो श्रीमानसँग चाहिँ मेरो आफ्नै काम गर्नेले यो केटा राम्रो छ यस्तो छ भनेर जिस्केर एड गराइदिएको अरे। अनि एड गराइदिइसकेपछि अब यत्रो ठुलो वज्रपात पर्छ भन्ने थाहा भएन अरे उसलाई, त्यो काम गर्नेलाई होइन। अनि त्यसबाट चाहिँ अनि उनीहरूको लिङ्क हुँदै हुँदै गएको अहिले 4 वर्ष भयो, ए 2 वर्ष भयो।
4 वर्ष, 2 वर्ष। अहिले अब तपाईँको आशंका के छ भने तपाईँको श्रीमान तिनै महिलासँग भागेको छ अथवा तिनै महिलासँग बसेको छ भन्ने एउटा तपाईँको आशंका छ।
हजुर
तथ्य प्रमाण छैन, जे होस् त्यो आशंका छ।
छ,
तपाईँ खास तपाईँहरूको विवाह चाहिँ कस्तो, तपाईँको श्रीमानसँग मागी बिहा अथवा भागी बिहा के भएको थियो?
हाम्रो लभ म्यारिज हो।
लभ म्यारेज हो।
हजुर उहाँ चाहिँ
तपाईँ को माइती के हो? यता घरपट्टि श्रीमान चाहिँ दाहाल हो,
श्रीमान चाहिँ राई हो, म चाहिँ छेत्री हो होइन।
राई हो?
अनि उहाँ चाहिँ मेरो घरमा पढ्न बस्नु भएको, अनि क्याम्पस पढ्न बस्नु भएको। अनि पढ्न बसेपछि हाम्रो लभ पऱ्यो।
ल पऱ्यो,
हजुर लभ परिसकेपछि अनि हामी मिलेर राम्रोसँगले नै भएर हाम्रो बिहा भयो। बिहा भइसकेपछि पनि पछि हाम्रो दुई पक्ष नै बाबा, उहाँहरूको बाबा आमा, मेरो बाबा आमा राजी खुसी भएर हाम्रो घर परिवार राम्रो थियो।
राम्रो थियो। जे होस् प्रेम कहानी निकै तपाईँहरूको इन्ट्रेस्टिङ छ जस्तो लाग्छ। अलिकति यो प्रेम कहानी बताउनुहोस् न, कसरी तपाईँहरूको माया प्रेम भयो? किनकि माया प्रेमको कुरा त भन्नु सेयर गर्नुपर्छ नि होइन? कसरी सुरु सुरुमा तपाईँले उहाँलाई प्रस्ताव गर्नुभएको थियो कि अथवा उहाँले प्रस्ताव गर्नुभयो? कसरी चाहिँ तपाईँ मन पऱ्यो एउटा दाहालको छोरीलाई एउटा चाहिँ राईको छोरा कसरी मन पर्न पुग्यो त?
उहाँ चाहिँ हाम्रो घरमा भाडामा बस्नुभएको थियो क्याम्पस पढ्नलाई।
हजुर।
अनि भाडामा बस्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई पहिलादेखि नै मन पराउनु हुँदो रहेछ। अनि मैले चाहिँ यस्तो हुँदैन, अब म एउटा छेत्रीको घर परिवारमा हुर्केको, तपाईँ राई परिवारमा हुर्केको, अब मेरो भान्सा खाना जाँड रक्सी हाम्रो चल्दैन, तपाईँ एउटा संस्कारमा हुर्किनु भएको, म एउटा संस्कारमा हुर्केको, यसरी हाम्रो हुँदैन भनेर मैले स्वीकार गरिनँ। उहाँले प्रस्ताव राख्नुभयो होइन। अनि मैले उहाँलाई त्यसरी नमानिसकेपछि उहाँले अनि पछि उहाँ मेरो पछि लाग्दै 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 जानुभयो। अनि लागिसकेपछि म धेरै तर्किन खोजेँ उहाँसँग, मैले मानिनँ, धेरै जबरजस्ती गरेँ अनि मानिनँ। अनि उहाँको काकाको छोराले पनि यस्तो राम्रो हुँदैन, पछि अब उहाँहरू अलिक उनै छ, नगर्नु बहिनी भनेर भन्यो होइन। हाम्रो उमेर पनि अब उहाँ चाहिँ 38 साले, म 45 साले हो होइन। अनि अब 7 वर्षलाई हाम्रो डिपेन्ड पनि छ हजुर।
डिफरेन्स छ।
अनि त्यो भएर चाहिँ अनि नगर्नु भन्दा भन्दै अनि उहाँले मलाई हर कुरा तल माथि हरेक किसिम देखाउनु भयो, माया प्रेम हरेक मर्छु हरेक किसिम भन्नुभयो, हरेक देखाउनु भयो होइन। अनि अब मलाई पनि पछि पछि हुँदै गएपछि चाहिँ अब भनौँ न अब त्यही भएर अलिअलि मन माया लाग्यो, मन पेर्दै, तर पनि त्यस्तो हाम्रो भयङ्कर लभ परेको पनि होइन।
माया लाग्यो।
अनि उहाँले नै हरेक किसिम नै गरेर अनि मलाई ल्याउनु भयो।
जस उहाँको बढी तपाईँप्रति आकर्षण थियो, तपाईँलाई बढी मन पराउनु भयो।
हजुर, मेरो मन पराउनुहुन्थ्यो, मैले चाहिँ नगर्नै खोजेको। अनि पछि पनि उहाँसँग आएर पनि मलाई पछि अब मैले नानी मेरो छोरी भयो। अनि छोरी भएपछि पनि उहाँको घरको परिवारसँग चाहिँ एकदमै राम्रो, मलाई एकदमै माया गर्ने सासू ससुरा नन्द आमाजीहरूले देवर जेठाजीहरूले सबैले राम्रै गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै एउटा व्यावहारिकता नभएको क्या। अनि त्यो भएपछि अनि मलाई बस्न मनै लागेन। त्यसो गर्दा गर्दै गर्दा गर्दै पनि अब यस्तै हुँदा हुँदै अब पछि चाहिँ राम्रो, अब मैले पनि सम्हाल्दै गएँ, उहाँलाई पनि सम्हाल्दै गयो, राम्रो थियो।
राम्रो थियो, जे होस् घर व्यवहार राम्रै चलेको थियो, जे होस् उहाँले पनि दुःख सुख व्यवहार धानिराख्नु भएको थियो, तपाईँले पनि साथ सहयोग गरिरहनु भएको थियो, छोराछोरीहरू सबै हुर्किएर पढिरहेको थिए, बढिरहेको थिए
बोर्डिङै पढाइराखेको थियौँ हामीले, नानीहरू राम्रै थियो।
है।
व्यवसाय पनि अब पहिला जिरो अवस्थामा आएको हामी धरान होइन, 15 वर्ष अगाडि हामी धरान आएको, एक एक जोर लुगा पनि नबोकिकन आएको, आएर बिजनेस व्यापार थाल्यौँ। बुढाबुढीले नि कति दुःख गरेँ मैले, बुढोले पनि अलिअलि हल्का फल्का गर्नुभयो, मैले चाहिँ धेरै दुःख गरेँ। दुःख गरेर बुढाबुढीले दुःख गरेर व्यवसाय खोल्यौँ। व्यवसाय राम्रै चल्दै थियो, राम्रै थियो। राम्रो हुँदाहुँदै अनि उहाँ पछि अर्को एउटा केटीसँग लाग्नुभयो। लागिसकेपछि अनि त्यत्तिकै अनि हाम्रो घर व्यवहार बिग्रिँदै बिग्रिँदै गयो, बिग्रिँदै गयो।
त्यसपछि बिग्रिँदै बिग्रिँदै गयो। व्यापार व्यवसाय चाहिँ कुन क्षेत्रको के गर्नुहुन्थ्यो?
ग्रिल हजुर, फलामको ग्रिल, अब आल्मुनियम स्टिल उसको सबै गर्नुहुन्थ्यो व्यवसाय।
ग्रिलको हो। अच्छा,
अनि गर्दा गर्दै पहिला चाहिँ हाम्रो घर व्यवहार चाहिँ कसरी बिग्रेको भने, पहिला चाहिँ यो अहिले यहाँको केटी हुनुभन्दा अगाडि नै उहाँ धनकुटाको केटीसँग लाग्नुभयो।
लाग्नुभयो।
अनि लागिसकेपछि मैले उहाँलाई पहिले सुरुमा सम्झाइ बुझाइ गरेँ। अनि सम्झाइ बुझाइ नगरेर नलागेपछि मलाई कुटपिट गर्न थाल्नुभयो। अनि कुटपिट गरिसकेपछि म माइती गएँ। अनि माइती गएपछि ल बिहा गरेर बस्नु, अब मसँग तपाईँको मन भरिएछ, चित्त बुझेन भने ल बस्नु भनेर म माइती गएँ। अनि माइतीमा गएर बसेँ। मलाई धेरै चोटपटक कुट्नु भएको थियो, मेरो आँखाहरू पुरै सुन्निएको थियो। अनि त्यसपछि अनि आमाले के भयो भनेर सोध्नुभयो। म गाडीमा ठोकेको भन्ने मैले आमालाई पनि भनिनँ होइन, तर उहाँले नै मलाई कुट्नु भएको थियो, मेरो निलघाउ धेरै थियो। अनि पछि मैले आमालाई पनि भनिनँ, म भागेर आएको, ज्वाइँसँग झगडा गरेर आएको भनिनँ, म तपाईँलाई भेट्न आएको, तपाईँको माया लागेर भनेर भनेँ होइन, ढाँटेँ।
ढाड्नु।
अनि ढाँटिसकेपछि नि उहाँले नि फोन गर्नुभएछ। अनि फोन गरेपछि अनि होइन मलाई त्यत्तिकै आक्षेप लाउँछ, मेरो गल्ती नै छैन भनेर भन्नुभयो। अनि गल्ती छैन भने तपाईँ यहाँ आउनु, हामी दुई पक्ष कुरा राख्छौँ भनेर मम्मीले, मेरो बाबा त हुनुहुन्न, मम्मीले बोलाउनु भयो होइन। अनि बोलाइसकेपछि अनि जानुभयो। अनि गइसकेपछि अब अनि यस्तो यस्तो भएको हो भनेर भन्नुभयो। अनि भनेपछि अनि ल ठिकै छ भनेर हामी आयौँ मिलेर। अनि बुढाबुढी मिलेर आयौँ। अनि मिलेर आएपछि 15 दिनसम्म हाम्रो सम्बन्ध राम्रो भयो। अनि उहाँले के भन्नुभयो भने तिमी अब बाहिर काम गर्न नजाऊ, अब यही ग्रिल सम्हाल्नुपर्छ, यही बुढाबुढी हामी मिलेर काम गर्नुपर्छ भन्नुभयो। अनि मैले पनि ओके हुन्छ भनेर उहाँसँगै पछि पछि हिँडेँ। अनि हिँडिसकेपछि अनि एक दिन म खाना पकाउँदै थिएँ, अनि उहाँ चाहिँ केटीसँग म्यासेज गर्दै हुनुहुँदो रहेछ। अनि मैले त्यो रङ्गे हात पक्रेँ। अनि यो के गर्नुभएको भनेर भने। अनि अबदेखि आइन्दा यस्तो गर्दिनँ, सरी सरी भन्नुभयो। अनि हाम्रो डाक्छोप भयो होइन। अनि पछि फेरि अनि मलाई एक दिन शङ्का लाग्यो। अनि म एक दिन गएँ, भरे जाँदाखेरि उहाँ चाहिँ त्यो केटीकोमा भाँडा मोल्दै हुनुहुँदो रहेछ।
अनि भाँडा मोल्दै हुनुहुँदो रहेछ।
केटीको घरमा भाँडा मल्दै गरेको रहेछ।
केटीको जे होस् त्यो अन्धा स्कुल छ, एउटा कार्यालय हो त्यो। अनि त्यो केटीकोमा अन्धा स्कुल हो।
ब्लाइन्डहरूको चाहिँ नि स्कुल छ।
अनि त्यो गङ्गा राई भन्ने केटी हो होइन, म नाम पनि लिन्छु किनभने हामीलाई त्यो केटीले पनि धेरै दुःख दिएको छ है। अनि त्यो हामीले अब निवेदन पनि गरेर अनि एक रात थुनाएको पनि हो। अनि गङ्गा राई भन्ने अनि त्यो केटीसँग लभ पऱ्यो। अनि लभ परिसकेपछि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि हामीले त्यहाँको सरहरूलाई, त्यो समितिलाई सबैलाई मान्छे राखेर हरेक समितिको अध्यक्षले पनि, 10 नम्बर वाडाको अध्यक्षले पनि तिम्रो भोलि तिम्रो छोरी चेलीलाई केही यस्तो पऱ्यो भने के गर्छौ, किन यस्तो गरेको, अर्काको छोरी चेली ल्याइसकेपछि यस्तो गर्ने हो भनेर सम्झाइ बुझाइ गरेर पठाइदिनु भयो होइन। अनि पठाएपछि अनि त्यसपछिदेखि चाहिँ अनि उहाँ एकदमै मलाई अब एकदमै मलाई बिहा गर्न दिइनस्, उयो गरिस् यस्तो गरिस् भनेर तनाव एकदम दिने अनि कुटपिट गर्ने गर्दै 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 गएर अनि
ए श्रीमतीले अर्को बिहा गर्नु दिनुपर्ने श्रीमानलाई है?
दिनु पर्यो श्रीमानलाई केशव राई।
के अरे तपाईँको श्रीमानको नाम? केशवलाई चाहिँ अब तपाईँले अर्को बिहा गर्नु दिनुपर्ने तपाईँको श्रीमानलाई। ए यस्तो पनि हुन्छ र?
अनि हुँदो रहेछ। अनि त्यसपछि अनि उसलाई अनि टेन्सन भयो अरे। अनि मलाई अनि रात दिनै उफ म गङ्गा बेगर बाँच्नै सक्दिनँ भन्यो। अनि मैले कति धामी लाएँ, झाँक्री लाएँ, मणि लाएको भन्यो होइन। हरेक किसिम उसको साथीले पनि धेरै मद्दत गर्यो। त्यो उसलाई धामी त यहाँ इटहरीमा कति लायौँ लायौँ। अनि त्यति गर्दा गर्दै पनि अनि त्यस्तिकै अनि बिग्रिँदै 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 अनि फेरि अनि पछि अनि हो त्यसरी नै झै झगडा भएर अनि ऊ निस्केर हिँड्नु भएको। निस्केर हिँड्यो। अनि हिँडिसकेपछि अनि त्यो केटीसँग अहिले फेरि अहिलेको केटीसँग चाहिँ भेट भएको हो।
त्यो केटीसँग चाहिँ के भएछ? त्यो गङ्गा भन्ने केटीसँग चाहिँ, त्यो केटीसँग पनि उसको विवाह भयो?
छँदैछ अहिले पनि छ, बिहा भएको छैन, हिँड्ने डुल्ने चाहिँ भइरहेछ, बस्ने चाहिँ भइरहेछ, रमाइलो गर्ने चाहिँ छ।
ए हिँड्ने डुल्ने, सँगै खाने, बस्ने, उठ्ने, रमाइलो गर्ने।
अब हामीले पनि कतिचोटि देखिसकेको छौँ, देख्नु चाहिँ न
त्यत्रो गर्दा गर्दै तपाईँको आँखा अगाडि तपाईँको श्रीमानले गल्ती गर्दा गर्दै पनि तपाईँले जे होस् श्रीमान स्वीकारिराख्नु भएको थियो,
मैले स्वीकारेर पनि अहिले त हामी 2 वर्ष भयो अलग अलग बसेको।
अलग अलग बस्नुभएको, मतलब चाहिँ श्रीमान अलग्गै तपाईँ अलग्गै, कस्तो ढङ्गले यो भनेको त डिभोर्स गरेर हो कि अथवा नगरिकन?
हजुर हजुर हजुर। हाम्रो चाहिँ यस्तो भएको, अब त्यो केटीसँग भोजपुरको जुन धनकुटाको केटीसँग वाद विवाद भयो होइन। अनि भइसकेपछिदेखि चाहिँ उहाँ एकदमै झगडा गरेको गरे गर्ने, अनि मलाई मार्न भनेर खोज्नु भयो होइन, धेरैचोटि प्रयास गर्नुभयो। अनि अन्तिमचोटिमा चाहिँ उहाँले काट्न भनेर मलाई खुकुरीले उयो गर्दाखेरि चाहिँ घरधनीले उसलाई कठालामा निकालेर खेदाइदिएको। अनि खेदाइसकेपछिदेखि चाहिँ उसलाई त्यसरी खेदाएपछि चाहिँ अनि ऊ निस्केर हिँड्यो। अनि हिँडिसकेपछि पछि मलाई उसले फोन गर्यो गर्न चाहिँ, म अलपत्र परेर बसेको छु, म रोडमा बसेको छु, मलाई किन यस्तो गर्ने भनेर फोहोर फोहोर शब्द युज गर्दै मलाई लिन आऊ भनेर बोलायो।
भनौँ।
अनि मैले गइनँ पनि, फोन पनि उठाइनँ पनि। अब मेरो गल्ती भयो कि उहाँको गल्ती भयो कि त्यो चाहिँ तपाईँहरूले नै छानबिन गरिदिनु होला होइन। अनि त्यसपछि उहाँले बोलाउनु भयो, नबोलाएपछि मैले 1 महिनासम्म उहाँलाई फोन पनि उठाइनँ पनि, मैले उहाँको वास्ता पनि गरिनँ, खोजी पनि गरिनँ, निन्दा पनि गरिनँ। अनि उहाँले भन्नुभयो त चाहिँ घरमा सिरक डसनामा सुत, म चाहिँ यस्तो रोडमा सुतेको छु भन्दै फोहोर फोहोर शब्द युज गर्दै मलाई त्यस्तो भन्नुभयो होइन। अनि त्यसपछि अनि मैले वास्तै गरिनँ, जेसुकै होस् भनेर। अनि मेरो भाइलाई गुहार्नु भएछ, अनि ऊ अलपत्र परेर भाइलाई गुहार्नु भएछ। अनि भाइले पनि मलाई आइज यहाँ, म दुईपट्टि दुई पक्ष कुरा राख्छु, आइज भनेर भन्यो भाइले। अनि म गइनँ, म चाहिँ मेरो गल्ती भयो कि अब के भयो होइन, म गइनँ। मलाई एकदमै रिस उठेको थियो, उसले एकदम कुटपिट गरेको गरेकोले एकदम रक्सी खाने, तनाव दिने, कुट्ने पिट्ने गरेकोले मलाई एकदमै रिस उठेको थियो। अनि त्यो भएर चाहिँ अनि मलाई खुकुरी देखाएर मलाई अब काट्न खोज्ने मान्छेलाई मैले किन ल्याउने भनेर अनि मैले ल्याइनँ। अनि नल्याइसकेपछि अनि पछि हामी भाडामा बस्दै थियौँ। अनि बस्दा बस्दै अनि मैले मै काम गर्ने घरको साहुसँग 2 लाख पैसा मागेर अनि घर बनाएँ। अनि घर बनाएपछि चाहिँ अनि मैले उहाँलाई माफी मागेँ। मैले आफैले फेरि अब जे हुनुभयो विगतका कुरालाई नकोट्याउँ, अब झै झगडा जे हुनुभयो मैले पनि गरेँ, तपाईँले पनि गर्नुभयो, जस्तो भयो जे भयो अब यहाँको झगडा तिमी निभाउँ, सकियो, अब बोकेर नहिँडौँ, अब छोराछोरीको भविष्य बनाउनुपर्छ, छोराछोरीसँग मिलेर गरी खानुपर्छ, छोराछोरीलाई भोलि अर्काका डक्टर इन्जिनियर भएको देखेर हुँदैन, हाम्रा पनि बनाउनुपर्छ, बच्चाहरूको पढाइ यति राम्रो छ, बच्चाहरू यति अनुशासन छन्, यति राम्रो छ, यति राम्रो हुँदाहुँदै हामी बिग्रिनु हुँदैन, बाबुआमाले दिने हो संस्कार भनेको, तपाईँ पनि अब बिग्रेर नहिँड्नु, जति गल्ती गर्नुभयो गर्नुभयो त्यसको लागि अब चाहिँ नगर्नु, अब पहिलाको जस्तो गर्न पाउनुहुन्न, अब तपाईँ पनि सुध्रिनु पऱ्यो, मलाई नि सुधार्नु पऱ्यो भनेर मैले भनेँ होइन। अनि मैले त्यसो भनेपछि उहाँले फेरि म अर्को केटीसँग लागिरहेछु भनेर यही अहिलेको केटीसँग चाहिँ लागेर उहाँ बस्नु भएको छ।
ए बस्नु भएको छ।
अब एउटा कुरा तपाईँ साँच्चै इमान्दारीपूर्वक भन्नुहोस्, तपाईँको श्रीमानको गल्ती त प्रत्यक्ष तपाईँले देख्नुभयो प्रमाणसहित।
हजुर।
अहिलेको चाहिँ तपाईँकै भनेकै कुरालाई आधार लिने भने तपाईँ दुईवटा केटीहरूसँग त अब उहाँले होइन अब मजमस्ती गरिसक्नुभयो, रमाइलो गरिसक्नुभयो होइन।
गएर हजुर हजुर हजुर
भलै अब वैधानिक रूपले विवाह गर्ने कुरा अब बाँकी होला अथवा के होला, त्यो त भोलिको दिनहरूले देखाउनेछन्।
हजुर हजुर हजुर।
त अब भन्नुहोस्, तपाईँको श्रीमानलाई ठ्याक्कै अहिले तपाईँको हृदयमा चाहिँ रिस त छ, आवेग त हुँदै भइ नै हाल्छ, तर अलिकति के छ श्रीमानप्रति माया दया चाहिँ छ कि छैन तपाईँ?
मलाई त माया दया भन्दा त के माया दया, अब उहाँले त्यस्तो गरिसकेपछि के माया दया र अब मलाई चाहिँ के प्रति मात्रै मेरो अब माग भनेको चाहिँ अब नानीहरूप्रति, नानीहरूलाई अब उनीहरूको खुट्टा नटेकिन्जेलसम्म उहाँले गर्ने बाउले गर्ने कर्तव्य गरिदिनु भन्ने मात्रै छ मेरो माग त।
यदि तपाईँको श्रीमान भेट्यो र उसले माफी माग्यो, अब आइन्दा म गर्दिनँ भनेर कागज लिखितम गरेर पक्का चाहिँ नि होइन खालको बाचा चाहिँ गर्यो भने के तपाईँले फेरि आफ्नो श्रीमानलाई स्वीकार्न सक्नुहुन्छ? तपाईँको हृदय, तपाईँको मनले मान्छ
खै त्यो त अब पछि नै उसलाई भेटेपछि नै सोचौँला।
हो? ल, अब अन्तत तपाईँको श्रीमान हराएको छ, तपाईँको आशंका अनुसार तपाईँको श्रीमान कुनै परस्त्रीसँग बसिरहेको छ अथवा घुमिरहेको छ, खाइरहेको छ भन्ने तपाईँको आशंका हो।
हजुर।
यकिन तथ्यका तथ्य हामीले फेला पारेका छैनौँ, हुनसक्छ भोलि पर्न पनि सक्छ। अन्तमा तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
अन्तमा अब के भन्नु र श्रीमानलाई, अब हजुरहरूलाई नै सहयोग गरिदिनु होइन। अनि अब आएपछि अब हामी दुई पक्षले सरसल्लाह घरमा फर्केर आउनु पर्यो,
राम्रोसँग फर्केर आउनु पर्यो, इमान्दारपूर्वक फर्केर आउनु पर्यो, आफ्नो छोराछोरी श्रीमतीलाई फर्केर आउनु पर्यो।
कानुन आउनु पर्यो, छोराछोरी सम्हाल्नु पर्यो, श्रीमती सम्हाल्नु पर्यो। अनि अब बस्ने इच्छा छैन भने कानुनी हिसाबले जान पर्यो,
हो, कानुनी प्रक्रिया पुरा गरेर सल्लाह सहमतिमा छुटे पनि बसे पनि त्यो त प्रक्रियामा आउनु पर्यो नि त होइन?
बस्यो भने गर्न पर्यो। हजुर।
हस् त, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिलेसम्म तपाईँले यी पीडित महिला जो आफ्नो श्रीमान आफ्नो चाहिँ नि घरमा भाडामा बस्दा बस्दै माया प्रेम भयो, एकअर्कालाई माया बस्यो, विवाह भयो र अहिले यतिका वर्षसम्म तपाईँहरूको ठ्याक्कै विवाह कति वर्ष भयो
64 सालमा बिहा भएको,
भनेको अहिले भनेको 17 वर्ष।
17 वर्ष भयो।
हेर्नुहोस् त, 17 वर्ष वसन्त पार गरिन्जेलसम्मको एउटा परिवार टुटेको फुटेको जस्तो भइरहेको छ। हेरौँ, आशा गरौँ यो परिवारलाई फेरि पुनर्मिलन अथवा यो फुटेको परिवारलाई फेरि जुटाउन सकिन्छ या सकिँदैन। तपाईँहरूको विचारमा के लाग्छ, यो परिवारलाई फेरि जुटाउनुपर्छ अथवा मिलाउनुपर्छ, पुनर्मिलन गर्नुपर्छ अथवा के गर्नुपर्छ? तपाईँहरूको पनि असल एउटा सुझाव सल्लाहको हामी अपेक्षा गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र जो एक पीडित महिला हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ र जसले गल्ती गरिरहेको छ उसले हदसम्मको अथवा कानुनी प्रक्रिया अन्तर्गतको सजाय पनि पाउनुपर्छ भन्ने हाम्रो सुझाव, हाम्रो चाहिँ नि आशय हो भन्दै तपाईँले यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएको यहाँलाई विशेष धन्यवाद दिँदै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।